विनियोजन गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले राखेको थिएँ। किनकि वडा अध्यक्षज्यूहरू जम्मा 1 करोडको बजेट अब यो 8-9 वर्ष भइसक्यो। अब मेयर साहबले यहाँ चाहिँ अब चाहिँ मेयर भएर प्रमुख भएर चाहिँ चलाउनु भएको, अब बजेट चाहिँ अब वडा अध्यक्षज्यूहरूलाई जम्मा 1 करोडको चाहिँ सिलिङ दिएको छ। यो 1 करोडले बिचरा के गर्ने, साह्रै गाह्रो छ। त्यो पनि अब मेयर साहबकै तजबिजमा अब त्यहाँ चाहिँ बजेटहरू चाहिँ बाँडफाँड हुन्छ जस्तो लाग्छ मलाई, होइन। यसमा चाहिँ बढाएर अब एक अर्ब चाहिँ 78 करोडको बजेटमा जम्मा 1 करोड रुपियाँ चाहिँ वडा अध्यक्षहरूलाई छुट्याएको छ। यो चाहिँ गलत छ। र अब आउने चाहिँ वडा अध्यक्षज्यूहरू पनि तात्नु पऱ्यो के। वडा अध्यक्षज्यूहरू तपाईँहरूको 14वटा वडाको वडा अध्यक्षहरूको चाहिँ भूमिका के हो भन्ने कुरा चाहिँ तपाईँहरूले पनि निर्धारण गर्नुपर्छ क्या। बैठक बस्नुहुन्न तपाईँहरू, मेयर साहबलाई दबाब दिनुहोस् न, कमसेकम 3 करोड 4 करोड बजेट त दिन पऱ्यो भनेर चाहिँ तपाईँले प्रस्ताव ल्याउनुहोस् न। अब विरोध गर्नै सक्नुहुन्न अनि चाहिँ वडाको चाहिँ अब विकास कसरी हुन्छ यो कुरा। र अर्को कुरा चाहिँ के राखेको थिएँ भने मादी नदीमा ड्याम बनाएर यसलाई ताल बनाएर यसलाई चाहिँ पर्यटकीय हब बनाउनु पर्छ भनेर चाहिँ प्रस्ताव राखेको थिएँ मैले। र जुन चाहिँ तपाईँको चाहिँ यो प्रोजेक्ट यदि चाहिँ सफल भयो भने तनहुँ जिल्लाको यो चाहिँ दमौलीलाई पर्यटक हब बनाएर रोजगारीको सुवर्ण अवसर चाहिँ दिन सक्ने, यहाँको चाहिँ स्थानीय बासिन्दाहरूलाई दिन सक्ने चाहिँ काम चाहिँ व्यास नगरपालिकाले गर्न सक्छ। त्यसमा चाहिँ व्यास नगरपालिकाले अब चाहिँ 51% चाहिँ आफ्नो लगानी र 49% चाहिँ जनताहरूलाई चाहिँ सेयर बाँडेर तपाईँको चाहिँ यसलाई चाहिँ जनताहरूको पनि अवस्था चाहिँ अब चाहिँ सुध्रिने र व्यास नगरपालिकाको पनि आम्दानीको स्रोत बढ्ने र कम्तीमा पनि अब यो प्रोजेक्ट चाहिँ अब सुरु भयो भने 5देखि अब चाहिँ 10,000 जनालाई चाहिँ अब यो चाहिँ रोजगारीको अवसर दिन सक्छ। त्यो भएको कारणले गर्दा यो प्रोजेक्टतिर चाहिँ ध्यान अलिकति पुर्याउनु पर्छ कि भन्न चाहन्छु। र मानुङकोमा अब चाहिँ केबल कारको अवधारणालाई पनि अब चाहिँ यसैमा जोडेर त्यहाँ चाहिँ एउटा कम्तीमा पनि 150-200 फिट अग्लो भ्यू टावरको निर्माण गर्नको लागि पनि म व्यास नगरपालिकालाई आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि म टुरिज्म सेक्टरमा पनि काम गरिरहेको मान्छे हुँ र 2004मा म सिङ्गापुर हुँदै मलेसिया गएको थिएँ। त्यहाँको चाहिँ ट्विन्स टावरमा त्यहाँ चढ्ने मौका मिल्यो। त्यहाँ चाहिँ अब तपाईँको चाहिँ 10 रिङ्गेट लिन्थ्यो त्यति बेला, होइन। त्यहाँ चाहिँ हजारौँ हजार मान्छेहरू तपाईँको चाहिँ दैनिक चाहिँ आवतजात भनेको त्यो टावरमा चढ्ने र त्यो चाहिँ आम्दानीको स्रोत बन्थ्यो। र त्यस्तै गरिकन 2019मा यो फ्रान्सको आइफल टावर पनि चाहिँ चढ्न पुगेँ म। र त्यहाँ चाहिँ तपाईँको एउटा व्यक्तिको चाहिँ तपाईँको चाहिँ 26 युरो लिँदो रहेछ, होइन। भनेपछि तपाईँको चाहिँ दैनिक हजारौँ हजार चाहिँ मान्छेहरू गएर त्यो चाहिँ टावर चढिसकेपछि त्यहाँको आम्दानीको स्रोत त बढ्ने भयो, त्यहाँको रेस्टुरेन्टहरू चल्ने भयो, होटलहरू चल्ने भयो, होइन। यस्तो किसिमको अवधारणाले चाहिँ अब व्यास नगरपालिकाले चाहिँ ल्याउनुपर्छ कि भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र अर्को कुरा कृषि उत्पादनमा चाहिँ अब मोल छैन, होइन। मोल चाहिँ अब तपाईँको चाहिँ सही तरिकाले चाहिँ किसानहरूलाई उपलब्ध गराउनु पर्यो र यसको बजारीकरणको लागि कृषकहरूको चाहिँ उत्पादनलाई बजारीकरणको लागि चाहिँ कम्तीमा पनि यसलाई चाहिँ तपाईँको चाहिँ कृषिको लागि चाहिँ हाट बजारको व्यवस्था गर्नु पर्यो। त्यो हाट बजारको व्यवस्था पनि गर्नु पर्यो। र यो चाहिँ नगरपालिकाले कान ढालेर बसेकै छ। यो चाहिँ किन यस्तो कामहरू चाहिँ, यो चाहिँ सार्वजनिक कामहरू चाहिँ किन गरिराखेको छैन नगरपालिकाले? सानो झिनो मसिनो कुराहरूमा चाहिँ धेरै अल्झिएको जस्तो लाग्छ। र अब यहाँ माननीयज्यू पनि हुनुहुन्छ, आजको प्रमुख अतिथि पनि हुनुहुन्छ र यसलाई चाहिँ यो ताल बनाउने कुरामा चाहिँ यहाँको चाहिँ विशेष चाहिँ जोड रहोस् र यसमा हाइड्रो पावर पनि अब चाहिँ तपाईँको निकाल्न सकिन्छ। अब अघि डाक्टर साहबले पनि भन्नुभयो भन्ने कुराहरू राख्दै अब मेरो धेरै सुझाव चाहिँ अब नराखिकन म यतिमै अब टाइम पनि अफ भयो, होइन। यति सुझाव राख्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
ठ्याक।